त्यसैले मेरो उम्मेदवारी खारेज भएकै भोलिपल्ट पुनर्विचारको लागि सङ्घको निर्वाचन समितिमा समक्ष निवेदन दिएको थिएँ। समितिले मेरो निवेदनमाथि छलफल गर्नु त परको कुरा, उनीहरूले चाहिँ मलाई जानकारी समेत गराउन आवश्यक ठानेनन्। त्यसपछि मलाई लाग्यो मेरो उम्मेदवारी खारेजी तत्कालीन परिस्थितिको उपज होइन, यो त चरणबद्ध योजनाको नतिजा हो। संस्थालाई त्यसको विधान र नियमावली अनुसार अघि बढाउनको लागि आवश्यक पहल गर्ने क्रममा संस्था दर्ता भएको ठाउँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेँ। संस्थाको विधान तथा नियमावलीमा पास गर्ने मात्रै होइन, त्यो अनुसार चले नचलेको नियमन गर्ने नेपाल सरकारको आधिकारिक निकाय जिल्ला प्रशासन कार्यालयले नियमसङ्गत अघि बढ्न सचेत गराएको थियो। विधान र नियमावलीमा भएको व्यवस्था अनुरूपमा समय सीमाभित्र सकल बारेस तथा मन्जुरीनामा ल्याएर उम्मेदवारी दर्ता गराएको उम्मेदवारलाई निर्वाचनमा सहभागी गर्न गराउन निर्देशन दिएको थियो। तर त्यसलाई समेत नजरअन्दाज गरेर निर्वाचन समिति अघि बढेको छ र अन्तिम नामावलीमा मेरो नाम नसमेटेर सूचना जारी गरेको छ। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नु लोकतान्त्रिक प्रक्रिया हो। निर्वाचन हामी चिकित्सकको माझ नै हुन लागेको हो र जसले जिते पनि हामी चिकित्सकले नै जित्नेछौँ भन्ने मलाई लागेको थियो र अझै पनि छ। तर सङ्घको मूल मर्म एकता, भातृत्व र सेवामा आँच नआउने गरी स्वस्थ प्रतिस्पर्धा हुने कुरामा म विश्वस्त थिएँ र अझै पनि छु। मुद्दा होइन, मुद्दामा लड्ने कुरामा विश्वास थियो, तर कुनै मुद्दा र एजेन्डा नभएको संस्थापन पक्षको उक्साहटमा निर्वाचन समितिले गरेको निर्णयले मेरो विश्वास खण्डित भएको छ। हामीले बोकेका मुद्दा स्थापित गर्न न्यायको ढोका ढकढकाउनु पर्ने अवस्था आएको छ। त्यसका लागि भोलि आइतबार म उच्च अदालत पाटनमा रिट दायर गर्दैछु। टिम मङ्गलको एजेन्डा, स्पिरिट र लोकप्रियताबाट संस्थापन पक्ष त्रसित भएको यी तमाम षड्यन्त्रका तानाबानाले पुष्टि गर्छ। न्याय र चिकित्सा क्षेत्रको हितका लागि सम्पूर्ण चिकित्सक साथीहरूलाई टिम मङ्गललाई साथ र सहयोग र अमूल्य मत दिन आह्वान गर्छु। नेपालको प्रथम पेसागत सङ्गठन सङ्घको मूल मर्म एकता, भातृत्व र सेवालाई शिरोपर गरेर अघि बढौँ। कहिले कुनै पनि निर्वाचनको अभ्यास नगरेको मैले यो निर्वाचनका क्रममा अपेक्षा गरेभन्दा फरक अनुभव हासिल गर्नु पर्यो। स्वस्थ प्रतिस्पर्धामा उत्तीर्णको साटो विभिन्न दाउपेच गरियो र मेरो उम्मेदवारी विरुद्ध मुद्दा हालियो, खारेज गरियो। यसले सङ्घमा आएर आम चिकित्सकका मुद्दामा लड्ने मेरो पवित्र भावनामाथि ठेस मात्रै पुर्याएन, आफू सदस्य रहेको संस्थामा उम्मेदवार बन्न पाउने संवैधानिक हक समेत खोसिएको मलाई महसुस भयो। साथै सङ्घको मूल मर्म एकता, भातृत्व र सेवामाथि नै प्रहार भयो। हाम्रो गरिमामय संस्था तथा आस्थाको धरोहर नेपाल चिकित्सक सङ्घको विधान नियमावली माथि मात्रै होइन, मूल मर्ममाथि नै प्रहार भइरहँदा यसको आजीवन सदस्यको रूपमा चुप लागेर बस्न सकिनँ।
अब म बागमती प्रोभिन्सबाट भिपीका रूपमा डाक्टर अरुण शाहीलाई यस मञ्चमा आफ्नो इन्ट्रोडक्सन दिनलाई निम्त्याउन चाहन्छु।
नमस्कार सबैजनालाई। सबैभन्दा पहिला त हामीले चाहिँ यो चिकित्सक भएर चाहिँ किन यो हाम्रो पेसागत उसमा आइयो भन्ने पनि क्वेसन आउला। तर म सुरुदेखि नै भन्न चाहन्छु, मेरो जन्मभूमि चाहिँ जुम्लामा भयो। जुम्लाबाट बर्दिया कैलाली झर्दै हामी काठमाडौँसम्म पुगियो। त्यसपछि मैले एमबिबिएस चाहिँ हार्बिन मेडिकल युनिभर्सिटी चाइनाबाट गरेँ। त्यसपछि मेडिकल अन्कोलोजीमा एमडी चाहिँ बङ्गलादेशको बङ्गबन्धु शेख मुजिब मेडिकल युनिभर्सिटीबाट गरेँ र सँगसँगै मैले MPH masters in public health चाहिँ एपिडेमियोलोजी र हेल्थ सर्भिस म्यानेजमेन्टमा चाहिँ बङ्गलादेशकै नर्थ साउथ युनिभर्सिटीबाट गरेँ। त्यसपछि म नेपाल आएर क्यान्सर रोगको उपचार पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सुरु गरेँ। अहिले मैले क्यान्सर रोग विशेषज्ञ भएर काम गरेको 7 वर्ष हुन लाग्यो। म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ सुरुको दिनदेखि नै नेतृत्वको भूमिकामा छु। त्यहाँ चाहिँ मेडिकल अन्कोलोजी युनिट पनि म आइसकेपछि सुरु भयो। तर म नेपाल आइसकेपछि पनि आफ्नो काम र यो क्यान्सर उपचारमा भइरहेको चाहिँ जुन एउटा उपचार प्रणाली र सिस्टमबाट म त्यति खुसी थिएन र त्यो गर्दै जाँदाखेरि त्यो उपचार प्रणाली र सिस्टमको बारेमा बुझ्नुपर्छ भन्ने मलाई पनि खोज्न मन लाग्यो। त्यो खोज्ने क्रममा म सबैभन्दा पहिला चाहिँ भारतको चाहिँ सबभन्दा राम्रो cancer centre Rajiv Gandhi cancer अस्पतालमा गएर मैले त्यहाँ ट्रेनिङ पनि लिएँ।
त्यसपछि म नेपाल फर्केँ। नेपाल फर्केर आइसक्दा फेरि हामीले चाहिँ भारतको राजीव गान्धीभन्दा पनि राम्रो उपचार चाहिँ नेपालमै गर्न सकिन्छ भन्ने चाहिँ धेरै बिरामीहरूलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ त्यो विश्वास जित्न सकेँ जस्तो लाग्छ मलाई। त्यसको ज्वलन्त उदाहरण चाहिँ मैले आज कसैलाई प्लान गरेर त बोलाएको त होइन, तर एकजना भाइ यहीँ आउनु भएको छ मेरो बिरामी, उहाँ चाहिँ अस्ट्रेलियामा पढिराख्नु भएको छ। उहाँलाई चाहिँ टेस्टिकुलर क्यान्सर भएर चाहिँ उहाँ चाहिँ मेरो नाम सुनेर नेपालमै उपचार गरेर अहिले चाहिँ उपचारपछि चाहिँ उहाँ निर्मूल हुनुभएको छ। अब सायद मलाई लाग्छ 2-4 दिनपछि उहाँ अस्ट्रेलिया गइराख्नु भएको छ। मैले यो भन्न खोजेको कुरा चाहिँ के हो भनेपछि क्यान्सरको उपचार पनि थोरै कस्टमा हामीले क्वालिटी केयर दिन सक्छौँ। म सुरुको दिनदेखि नै यसमा लागिरहेको छु र तर कहिलेकाहीँ धेरै मान्छेहरूले के चाहिँ भन्छन् भनेपछि नेपालको उपचार राम्रो छैन, नेपालभन्दा राम्रो उपचार सिङ्गापुरको हुन्छ भन्छ। मलाई पनि त्यसमा चाहिँ धेरै मनमा चाहिँ धेरै कुराहरू खेलिसकेपछि मैले पनि सिङ्गापुरको चाहिँ नेसनल युनिभर्सिटीमा चाहिँ म पनि ट्रेनिङ गर्न आउँछु भनेर अप्लाई गरेँ। त्यहाँ पनि मलाई स्कलरसिप दिनुभयो। म त्यहाँ पनि गएर चाहिँ केही समय चाहिँ ट्रेनिङ गरेर आएँ नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा चाहिँ क्यान्सरमा। त्यसपछि धेरैले के भन्न लाग्यो भने चाहिँ होइन, सबभन्दा राम्रो उपचार त अमेरिकामा हुन्छ। त्यही गर्दाखेरि चाहिँ म अमेरिकामा पनि यो हार्वर्ड युनिभर्सिटीको मास जनरल क्यान्सर सेन्टरमा गएर पनि मैले अब्जर्भरसिप त्यहाँ गरेँ। त्यसपछि हामीले चाहिँ म्याक्स फाउन्डेसनसँग चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान धेरै वर्षदेखि चाहिँ एउटा समन्वयन छ। हामीले धेरै औषधिहरू चाहिँ निःशुल्क चाहिँ क्यान्सरका बिरामीहरूलाई चाहिँ म्याक्स फाउन्डेसन र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ समन्वयनमा त दिइरहेछौँ। तर म आइसकेपछि चाहिँ मैले चाहिँ के चाहिँ भने भनेपछि यो औषधि चाहिँ हाम्रो बिरामीको लागि चाहिँ इनफ छैन, हाम्रा बिरामीहरू धेरै छन्, हामीलाई अझै धेरै औषधि चाहिन्छ। त्यसो म आइसकेपछि हामीले चाहिँ फोक्सोको क्यान्सरको चाहिँ एकदमै महँगो पर्ने लोर्लाटिनिब भन्ने चाहिँ जो चाहिँ बाहिर किन्दाखेरि चाहिँ 4-5 लाख पर्छ, त्यो औषधि पनि हामीले सुरु गरेका छौँ। अहिले त्यसको पनि हामीसँग धेरै बिरामीहरू हुनुहुन्छ। त्यसमध्येमा पनि एकजना हाम्रो रामप्रसाद सर हुनुहुन्छ, उहाँको भाइलाई पनि हामीले चाहिँ 3-4 वर्षदेखि उपचार गरिरहेका छौँ। मलाई लाग्छ त्यसले पनि धेरै सुधार ल्याएको छ। त्यसै गरेर चाहिँ अर्को चाहिँ के भयो भनेपछि अब यो म्याक्स फाउन्डेसनले चाहिँ 80वटा देशमा चाहिँ निःशुल्क औषधिहरू चाहिँ वितरण गर्ने रहेछ र उनीहरूको प्रोग्राम कस्तो छ भनेर उनीहरूले एभ्री इयर चाहिँ त्यसको चाहिँ इभ्यालुएसन गर्ने रहेछन्। 2025 सालमा 25मा चाहिँ 80वटा देशमा चाहिँ नेपाल प्रथम भयो र त्यसको लागि चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ गेस्ट अफ अनरको रूपमा चाहिँ 2025मा चाहिँ सियाटलको चाहिँ फ्रेड हज क्यान्सर सेन्टरमा चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ अब्जर्भरसिपको लागि पनि त्यहाँ मिलाएको थिएँ। जहाँ यो फ्रेड हजको चाहिँ फ्रेड हज क्यान्सर सेन्टर भनेको चाहिँ संसारमा चाहिँ बोन म्यारो ट्रान्सप्लान्टको सुरुवात गरेको अस्पताल नै त्यही हो। त्यही भएर यी धेरै अनुभवले गर्दाखेरि मेरो अझ पनि मेरो प्रोफेसनमा चाहिँ मैले के बुझ्छु भनेपछि लो कस्टमा पनि हामीले धेरै उपचार गर्न सकिन्छ। मेरो मेन फोकस नै क्यान्सर उपचारमा नै हो। यी यति कुराहरूले गर्दाखेरि चाहिँ मलाई के लागिरहेको थियो भनेपछि हामी आफै क्लिनिकल प्र्याक्टिसमा मात्रै लागेर चाहिँ हाम्रो जुन संरचनागत सुधार र हाम्रो चिकित्सक सेवामा भइरहेका समस्याहरूको चाहिँ समाधान गर्न नसकिएला। त्यही भएर चाहिँ तपाईँलाई म एउटा कुरा अवगतै छ, 3 हप्ता अघि मैले आफ्नो उम्मेदवारी घोषणा गर्दा भनेको थिएँ, नेपाल चिकित्सक सङ्घको निर्वाचनलाई एउटा नियमित प्रक्रियाभन्दा माथि राखेर एनएमए उत्सवका रूपमा मनाऊ। नेपालको प्रथम पेसागत सङ्गठन सङ्घको मूल मर्म एकता, भातृत्व र सेवालाई सिरोपर गरेर अघि बढौँ। कहिले कुनै पनि निर्वाचनको अभ्यास नगरेको मैले यो निर्वाचनका क्रममा अपेक्षा गरेभन्दा फरक अनुभव हासिल गर्नु पर्यो। स्वस्थ प्रतिस्पर्धामा उत्तीर्णको साटो विभिन्न दाउपेच गरियो र मेरो उम्मेदवारी विरुद्ध मुद्दा हालियो, खारेज गरियो। यसले सङ्घमा आएर आम चिकित्सकका मुद्दामा लड्ने मेरो पवित्र भावनामाथि ठेस मात्रै पुर्याएन, आफू सदस्य रहेको संस्थामा उम्मेदवार बन्न पाउने संवैधानिक हक समेत खोसिएको मलाई महसुस भयो। साथै सङ्घको मूलमर्म एकता, भातृत्व र सेवामाथि नै प्रहार भयो। हाम्रो गरिमामय संस्था तथा आस्थाको धरोहर नेपाल चिकित्सक सङ्घको विधान नियमावली माथि मात्रै होइन, मूल मर्ममाथि नै प्रहार भइरहँदा यसको आजीवन सदस्यको रूपमा चुप लागेर बस्न सकिनँ। त्यसैले मेरो उम्मेदवारी खारेज भएकै भोलिपल्ट पुनर्विचारको लागि सङ्घको निर्वाचन समितिमा समक्ष निवेदन दिएको थिएँ। समितिले मेरो निवेदनमाथि छलफल गर्नु त परको कुरा, उनीहरूले चाहिँ मलाई जानकारी समेत गराउन आवश्यक ठानेनन्। त्यसपछि मलाई लाग्यो मेरो उम्मेदवारी खारेजी तत्कालीन परिस्थितिको उपज होइन, यो त चरणबद्ध योजनाको नतिजा हो। संस्थालाई त्यसको विधान र नियमावली अनुसार अघि बढाउनको लागि आवश्यक पहल गर्ने क्रममा संस्था दर्ता भएको ठाउँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेँ। संस्थाको विधान तथा नियमावलीमा पास गर्ने मात्रै होइन, त्यो अनुसार चले नचलेको नियमन गर्ने नेपाल सरकारको आधिकारिक निकाय जिल्ला प्रशासन कार्यालयले नियमसङ्गत अघि बढ्न सचेत गराएको थियो। विधान र नियमावलीमा भएको व्यवस्था अनुरूपमा समय सीमाभित्र सकल बारेस तथा मन्जुरीनामा ल्याएर उम्मेदवारी दर्ता गराएको उम्मेदवारलाई निर्वाचनमा सहभागी गर्न गराउन निर्देशन दिएको थियो। तर त्यसलाई समेत नजरअन्दाज गरेर निर्वाचन समिति अघि बढेको छ र अन्तिम नामावलीमा मेरो नाम नसमेटेर सूचना जारी गरेको छ। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नु लोकतान्त्रिक प्रक्रिया हो। निर्वाचन हामी चिकित्सकको माझ नै हुन लागेको हो र जसले जिते पनि हामी चिकित्सकले नै जित्नेछौँ भन्ने मलाई लागेको थियो र अझै पनि छ। तर सङ्घको मूल मर्म एकता, भ्रातृत्व र सेवामा आँच नआउने गरी स्वस्थ प्रतिस्पर्धा हुने कुरामा म विश्वस्त थिएँ र अझै पनि छु। मुद्दा होइन, मुद्दामा लड्ने कुरामा विश्वास थियो, तर कुनै मुद्दा र एजेन्डा नभएको संस्थापन पक्षको उक्साहटमा निर्वाचन समितिले गरेको निर्णयले मेरो विश्वास खण्डित भएको छ। हामीले बोकेका मुद्दा स्थापित गर्न न्यायको ढोका ढकढकाउनु पर्ने अवस्था आएको छ। त्यसका लागि भोलि आइतबार म उच्च अदालत पाटनमा रिट दायर गर्दैछु। टिम मङ्गलको एजेन्डा, स्पिरिट र लोकप्रियताबाट संस्थापन पक्ष त्रसित भएको यी तमाम षड्यन्त्रका तानाबानाले पुष्टि गर्छ। न्याय र चिकित्सा क्षेत्रको हितका लागि सम्पूर्ण चिकित्सक साथीहरूलाई टिम मङ्गललाई साथ र सहयोग र अमूल्य मत दिन आह्वान गर्छु। न्याय नियमका पक्षमा उभिने यहाँहरू सबैमा फेरि पनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद डाक्टर अरुण शाही।
धन्यवाद डाक्टर अरुण शाही। कुनै समय अघि क्यान्सर भन्ने बित्तिकै अब उपचार हुँदैन र हामी मर्नुपर्छ भन्ने भाष्य थियो नेपालमा। यहाँको उपचार नराम्रो भएर बिरामीहरू इन्डिया, अमेरिका जान खोजे। हजुरले क्यान्सर जस्तो रोगको उपचार नेपालमा गराउन सकिन्छ भन्दै सम्पूर्ण चिकित्सक जगतमा क्यान्सरको उपचारका लागि गर्नुभएको योगदानलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।